विजय गच्छदार त 13 चोटि पनि मन्त्री भए यो देशमा। कमल थापा पनि त्योभन्दा पर होइनन्। अब वामदेवको पालो छ। आखिर मान्छेको किन जन्म हुन्छ? यसरी जोडिएको चिजलाई साहित्य हामी भन्छौँ भने ठुलो भ्रममा हामी बाँचेका छौँ। भ्रमबाट मुक्त हुन सक्नुपर्छ अब नेपालीहरू। जो मर्छ त्यो किन जन्मिन्छ भाइ? गिरिजाको नाम बरु मान्छेले बिर्सिसके, भर्खरका नेता हुनु नि। मलाई त्यो कुरा हो जस्तो लाग्यो। मैले महरालाई सम्झेँ, रोशनीलाई सम्झेँ, अरू थुप्रो नेताहरूलाई सम्झेँ। गौतम बुद्धको नाम 2600 वर्ष पुरानो हो। म गौतम बुद्ध हुन चाहन्छु भन्छन् आजभोलिका लडाकु नेताहरू। र मैले नेपालीलाई नेपाली जस्तो नै पाएँ। टक्क स्यालले जुन हेरे जस्तो हेर्नु पर्थ्यो। साहित्यको आकर्षण त्यहाँ थियो। र बीपी कोइराला भन्थे, आज पनि साँझ भर्यो, दिन ढल्यो, मध्यराति भयो, म जहिले पनि शैलजालाई सम्झिन्छु। किन मलाई शैलजाको यति बढी सम्झना आउँछ होला? पहिलो त म यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक मित्रहरूलाई, त्यसपछि मलाई पनि सम्झनु भएकोमा एकमुष्टमा आफ्नो आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ म नेपाली साहित्यको विद्यार्थी होइन, तर नेपाली साहित्यको एउटा राम्रो अध्येता चाहिँ हुँ। म साहित्य पढ्छु, साहित्यको मर्म पनि बुझ्छु। र के भनिन्छ भने एउटा सक्षम साहित्य भएन भने कुनै पनि समाजलाई ठिक दिशाबाट दिग्दर्शित गर्न सकिँदैन। कुनै पनि समाज कस्तो छ भन्ने कुरा जान्नको लागि त्यो समाजले सिर्जना गरेको साहित्यको स्तर के छ भन्ने कुरा निर्णायक हुन्छ भन्ने छ। रुसी साहित्यलाई निकै नै माथिल्लो तहको साहित्य मानिन्छ। पाश्चात्यमा अङ्ग्रेज यो ब्रिटिस साहित्य भयो, इटालीको साहित्य भयो, यी साहित्यहरूलाई माथिल्लो तहको मानिन्छ। चिनिया साहित्य पनि धेरै नै पुरानो छ र हामी देखिरहेको छौँ जुन मुलुकको नाम मैले लिएँ ती मुलुकहरू अहिले धेरै अगाडि पनि छन्। जहाँको साहित्य धेरै पछाडि छ त्यहाँका मुलुकहरू अपेक्षाकृत पछाडि नै छन्। काहीँ काहीँ विराट साहित्य पनि हुन्छ, जस्तो भारतको साहित्य महाभारतले दिएको साहित्य भयो, रामायणले दिएको साहित्य भयो, वेदको कुराहरू भए, ती जो साहित्यिक रचनाहरू हुन् ती आजको मान्छेले कल्पना गर्ने भन्दा माथिल्लो कोटिका सामग्रीहरू छन् तिनीहरू। त्यसकारण महाभारत होस्, रामायण होस्, महाभारतभित्रको सानो एउटा अंश गीताले मात्रै पनि सिङ्गो विश्व साहित्यलाई प्रभाव पारेको हुन्छ भन्ने छ। यसपटक म एउटा प्रस्तुतिलाई लिएर पुणेमा गएको थिएँ। मेरो टपिक चाहिँ history and political journey of Nepal भन्ने थियो। मेरो त मेरो भइहाल्यो, आफ्नो कुरा गर्नु हुँदैन कसैले पनि। Self recommendation is not good. अरूको नै कुरा गर्नुपर्छ, मान्छेको महानता त्यहाँ झल्किन्छ। त्यो वेदको व्याख्या भयो त्यहाँ एउटा, गीताको व्याख्या भयो त्यहाँ एउटा। पुणे युनिभर्सिटीका युवा प्राध्यापक त्यसको प्रस्तोता थिए। एमङ the various विश्वभरिका 33 देशका स्कलरहरू थिए त्यहाँ। 100वटा जति पेपरको प्रेजेन्टेसन हुन्थ्यो त्यहाँ। त्यसमा एउटा पुणे युनिभर्सिटीको कनिष्ठ प्राध्यापक, उनको चाहिँ गीताको बारेमा व्याख्या थियो। त्यस्तो गीताको बारेमा मैले कुरा त सुनेको थिएँ, तर त्यस्तो ब्रिलियन्ट त्यसको प्रेजेन्टेसन हुन्छ भन्ने कुरा मलाई थाहा थिएन। किनभने म धार्मिक दृष्टिकोणले आफूलाई अलिक पर राख्छु, म त्यत्रो बढी चाख धार्मिक विषयमा दिन्न। किनभने धर्मलाई लिएर जुन मान्छेले पाखण्डवाद व्यवहारमा देखाएका छन् त्यसले बढी छुन्छ मलाई। सिद्ध बाबा पछिल्लो उदाहरण हुन्। कत्रो प्रतिष्ठा थियो नेपाली समाजमा उनको, तर उनको खासियत अर्कै रहेछ भन्ने कुरा छोटो समयले देखाइदियो। यी केही कारणहरू पनि थिए। कर्मकाण्डीय जो धर्मको अभ्यास छ त्यसले पनि मलाई धर्मबाट अलिक टाढा राख्न प्रेरित गर्थ्यो। हुँदाहुँदै पनि मैले त्यो गीता बारेमा उनले गरेको व्याख्या सुने। अझ त्योभन्दा मलाई के कुराले बढी त्यहाँ तान्यो भनेदेखि त्यो प्रस्तोता जो थिए त्यो प्रस्तुत गर्नुपर्ने थियो उनका पिताजीले। दुर्भाग्यले त्यो बेलामा उनी बिरामी भएको हुनाले पिताले गर्ने त्यो प्रस्तुति छोराले प्रस्तुत गर्न त्यहाँ थाले। तिनको प्रस्तुति देख्दाखेरि मलाई ती छोराको बारेमा केही पनि भन्नु थिएन, ती पिताजीको स्मरण भयो। त्यसका दुईटा कारणहरू थिए। पहिलो कारण के थियो भने हामीहरू पिता अनुगामी छैनौँ। यो बेल्टमा बाबुको कर्मलाई अगाडि बढाउनु पर्छ भन्ने दायित्व बोझ आजको सन्तानले लिँदैन। बाबुलाई बुढो सम्झिन्छ, अबुझ सम्झिन्छ, आफूलाई चाहे जस्तो योगदान नगर्ने मान्छे हो यो भन्ने अहिलेका सन्तानहरूको बुझाइ छ। तर त्यो छोरो बाबुको तर्फबाट गीताको जुन व्याख्या गर्दै थियो, मैले आफ्नो शाखा सन्तान सबैलाई सम्झेँ, हाम्रो देशका छोराहरूलाई सम्झेँ, छोरीहरूलाई सम्झेँ। हट्टेरी यस्ता पनि छोराहरू रहँदा रहेछन् जसले बाबुको पथ पनि अनुगमन गर्दा रहेछन् भन्ने त्यस्तो लाग्यो। एउटै कुरा मात्रै म यहाँ उदाहरणमा लिन चाहन्छु। उनले त्यहाँ के भन्यो भने गीताको सबैभन्दा ठुलो सार भनेको मान्छेले जस्तो काम गर्छ त्यसको परिणाम ढिलो चाँडो अनिवार्य भोग्छ। नराम्रो काम गर्यो भने कुनै कारणले पनि उसले कुनै क्षणमा भए पनि गएर नराम्रो नियति भोग्नुपर्छ, यो लेखेर राखे हुन्छ। मलाई त्यो कुरा हो जस्तो लाग्यो। मैले महरालाई सम्झेँ, रोशनीलाई सम्झेँ, अरू थुप्रो नेताहरूलाई सम्झेँ। उनीहरूले 25 वर्षसम्म नराम्रो काम लुकाएर त गरे, तर त्यो काम उनीहरूले सदाकाल लुकाउन सकेनन्। अब म यहाँ आउँछु। हाम्रा यी छोराहरू जो कतारमा छन्, छोरीहरू जो अमेरिकामा छन्, जे कुराहरू उनीहरू सोच्छन् त्यसलाई सोचेर गरिएको सिर्जना नै डायस्पोरिक साहित्य हो। उनीहरूको तन अमेरिकामा हुन्छ, कतारमा हुन्छ, अरू मुलुकहरूमा हुन्छ, तर उनीहरूको मन नेपालमा हुन्छ। त्यो साहित्य नै डायस्पोरिक हो मैले बुझेसम्म। अब यो कति कृत्रिम छ कति अकृत्रिम छ त्यो सबमा व्याख्या गर्ने समय मसँग छैन। खालि केही कुराहरू साहित्यको बारेमा चर्चा गरेर मात्रै। के हो साहित्य? राजनीतिभन्दा साहित्य कति पर हुन्छ? बीपी कोइरालाले भनेका छन्, म राजनीतिमा समाजवादी हुँ, तर म साहित्यमा चाहिँ अराजकतावादी हुँ। र उनी कर्नेलको घोडा लेख्छन्, तीन घुम्तीको कुरा आउँछ। प्रत्येक घुम्तीमा जो नायिका हुन्छन् ती नायिकाले तिनै घुम्तीमा तिनवटा जीवन अनुभूति गर्छन्, त्यो राजनीतिसँग गएर जोडिन्छ। के हो त त्यो राजनीति आफै, साहित्य आफै के हो? नरेन्द्र दाईमा बीपी कोइरालाले एक ठाउँमा भन्दा भन्दै मानिस जो अफरातफरी गर्छ, मानिस जो लुछाचौँडी गर्छ, खानको लागि, पदको लागि, यौनको लागि, प्रतिष्ठाको लागि जो अफरातफरी गर्छ, यो अफरातफरी किन गर्छ मानिस? एकछिन पनि अमन चैन छैन मान्छेलाई, उसको मन उद्वेलित छ। ऊ किन उद्वेलित हुन्छ? एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, विजय गच्छदार त 13 चोटि पनि मन्त्री भए यो देशमा। गीताले के भनेको थियो, विजय गच्छदारले के परिणाम अहिले भोग्दैछन् हाम्रो आँखाको अगाडि छ। कमल थापा पनि त्योभन्दा पर होइनन्, अब वामदेवको पालो छ। यस्तो किन गर्छ मान्छे? अनि बीपीले एउटा प्रश्न त्यहाँ उठाउँछन्, त्यो प्रश्नले चाहिँ मलाई पनि छुन्छ। आखिर मान्छेको किन जन्म हुन्छ? मान्छे किन जन्मेको? यो प्रश्नले चाहिँ मेरो दिमागलाई पनि तान्छ। यो किनको उत्तर मान्छेले बहुआयामिक तरिकाले दिन्छन्। साहित्यको बहुलता र विविधता भनेको त्यहाँ हो। त्यो बहुलता र विविधतालाई समष्टिमा नेपाली साहित्यभित्र कसरी व्यवस्थित गर्ने, आजको प्रश्न यो हो। डायस्पोरिक साहित्य त्यसको एउटा अङ्ग हो। नेपालीहरू विश्वभरि छरिएर रहेका छन्, अनेक भाषिकाहरूका साहित्यहरू यहाँभित्र छन्, अनेक जोड र कोणबाट ती साहित्यसँग जोडिएका प्रश्नहरू अगाडि आएका छन्। साहित्यलाई व्यवसाय बनाइएको भन्ने पनि छ, त्यसमा स्मग्लिङ हुन्छ भन्ने पनि छ। आखिर यो सब मान्छे किन गर्छ? पुरस्कारका कथाहरू छन् यहाँभित्र, त्यसलाई लिएर पनि अफरातफरी गर्छन् मानिसहरू। नियोजित तरिकाले हासिल गरेका पुरस्कारहरूले पनि मानिसलाई प्रतिष्ठा र इज्जत दिन्छ र, तर मानिसहरूले त्यसलाई पनि विषय बनेका छन्। यो सब मानिसले किन गर्छ? यसको उत्तर अहिले पनि दिन सकिएको छैन। साहित्यले यसको उत्तर दिन सक्नुपर्नेछ। यसको लागि मान्छेमा सृजनशीलता मात्रै हुनु मात्रै पर्याप्त हुँदैन, संवेदनशीलता पनि हुनुपर्नेछ। जवाफ दिए त्यही तापनि योभन्दा टाढा हुँदैन। यसको समष्टि साहित्य हुन्छ र यो तरिकाले साहित्य रचना गरेर नेपाली समाजलाई माथि उठाउनमा हामीहरूले जहीँ रहेर भए पनि, जस्तो सुकै जोडकोणबाट भए पनि, ठुलो सानो सकेको जे जसरी हुन्छ योगदान गर्न सक्यौँ भने यो संसारमा रहने कुरा भनेको त्यो मात्रै हो। किनभने सबै मान्छेले मरेर जानुपर्नेछ, मानिसको चोला मरणशील हुन्छ। त्यसकारण पनि मलाई बीपी कोइरालाको त्यो लाइन मन परेको, किन जन्मिन्छ? जो मर्छ त्यो किन जन्मिन्छ भाइ? जो विनष्ट भएर जान्छ त्यसको के अर्थ हुन्छ? त्यसकारण यो जीवनको अर्थ भनेको यसले समाजको लागि छोडेर जाने सामग्रीमा मात्र निहित रहन्छ। साहित्य त्यसको एउटा विधा हुन्छ। त्यो विधाबाट भए पनि हामीले जीवनको यो महत्त्वलाई बुझ्न सक्यौँ, यो समाजलाई त्यो हामीले छोडेर पस्केर जान सक्यौँ भने पछिको पिँढीले पनि त्यसलाई सम्झिरहन्छ। अब बीपी कोइरालाको नाम कति लिन्छन् मानिसहरू, गिरिजाको नाम बरु मान्छेले बिर्सिसके, भर्खरका नेता हुन् उनी, अरू कैयौँ नेताहरू आउँछन् जान्छन्। गौतम बुद्धको नाम 2600 वर्ष पुरानो हो, म गौतम बुद्ध हुन चाहन्छु भन्छन् आजभोलिका लडाकु नेताहरू। के छ गौतम बुद्धमा त्यस्तो? गौतम बुद्धले त राज्य त्याग गरेका थिए, गौतम बुद्ध नै प्यारो छ। गौतम बुद्ध म कहाँ जन्मेका हुन् भनेर मानिसको बिचमा आफरातफरी छ। के छ त्यत्रो गौतम बुद्धमा?
तर गौतम बुद्धको गरिमा नै ती हो। साहित्यमा हामीले त्यो चिजलाई पनि बाहिर ल्याउन सक्यौँ भने राम्रो कुरा। यो सब कुराहरू साहित्यबाट आओस् भन्ने हाम्रो चाहना थियो। दुर्भाग्यले यो पनि पार्टिसन भयो। यो जातिमा पनि आइसक्यो अहिले त फेरि। मेरो जातिको साहित्य, मेरो भाषाको साहित्य, मेरो क्षेत्रको साहित्य, यो कुनै हालतमा मान्छेले यो कुरा छोड्दैन, किनभने हामी यसको बाटोमा अगाडि बढिसकेका छौँ। साहित्यले यसलाई जहीँको तहीँ रोकेर टक्क स्यालले जुन हेरे जस्तो हेर्नु पर्थ्यो। साहित्यको आकर्षण त्यहाँ थियो, यसको मर्म त्यहाँ थियो। म साहित्यकार होइन, फेरि बहकिँदा बहकिँदै साहित्यको भित्री अङ्गसम्म म पुगेँ भनेदेखि फेरि कर्नेलको घोडा सम्झना हुन्छ। अन्तिम बीपीको एउटा आत्मवृत्तान्तमा परेको त्यो लाइनलाई म उद्धरण गरेर आजको अभिव्यक्तिलाई विश्राम दिन चाहन्छु। आत्मवृत्तान्त बीपी कोइराला लेखिरहेका थिए। एकदमै कठिन थियो सुन्दरी जलको त्यो जीवन श्रृङ्खला, तर हरेक दिन डायरी टिपोट गर्ने बीपी कोइरालाको बानी थियो। 24 घन्टा बीपी कोइरालाको मानसपटलमा एउटी महिलाको स्मरण हुन्थ्यो भने ती महिलाको नाम शैलजा आचार्य थियो। र बीपी कोइराला भन्थे, आज पनि साँझ भर्यो, दिन ढल्यो, मध्यराति भयो, म जहिले पनि शैलजालाई सम्झिन्छु। किन मलाई शैलजाको यति बढी सम्झना आउँछ होला? कति प्रिय हुन्छ है साहित्य। तर म साहित्यकार नभएको हुनाले धेरै गहिरोमा जान चाहन्न। मलाई साथीहरूले समय दिनुभयो। आफ्नो आफ्नो मान्छे ल्याएर उफार्ने चलन छ क्या यो देशमा त, कति घिनलाग्दो चलन छ हाम्रो देशको। यहाँ हुनु पनि आफ्नै मान्छे हुनु पर्यो, सभापति पनि आफ्नै मान्छे हुनु पर्यो, मदन पुरस्कार पनि आफ्नै मान्छेले पाउनु पर्यो, प्रज्ञा प्रतिष्ठानको प्राज्ञ त अर्को हुनै सक्दैन। यसरी जोडिएको चिजलाई साहित्य हामी भन्छौँ भने ठुलो भ्रममा हामी बाँचेका छौँ। भ्रमबाट मुक्त हुन सक्नुपर्छ अब नेपालीहरूले। भ्रममुक्त नेपाली, डायस्पोरिक नेपालीहरूलाई भन्नु पर्दाखेरि मेरो कन्क्लुजन के हुन्छ, संसारमा जहाँ पनि म नेपालीहरूको बिचमा गएँ तर मैले नेपालीलाई नेपाली जस्तो नै पाएँ। It's very bad. Nepali जहाँ जान्छ त्यो रूपमा ऊ रूपान्तरित हुनुपर्छ, त्यसपछि मात्रै उसले नेपाली समाजलाई कन्ट्रिब्युट गर्न सक्छ। उनीहरूले कन्ट्रिब्युसन गरे गरेछन् तर त्यसको अर्थ बनिरहेको छैन, किनभने कन्ट्रिब्युसन मात्रै भयो, त्यहाँ ट्रान्सफर्मेसन भएन। कन्ट्रिब्युसन महत्त्वपूर्ण कुरा होइन, ट्रान्सफर्मेसन महत्त्वपूर्ण कुरा हो। अब यो भाषण हुन्छ भन्ने पिर लाग्छ मलाई। म विश्राम लिन चाहन्छु। मलाई धेरै प्रसन्नता भएको छ। यति लामो समयको अतिरिक्त तपाईँहरूले मेरो लागि समय छुट्याइदिनु भयो, सुनिदिनु भयो। Thank you so much.